तराईको विगतमा खनिएका अलमोस्ट 60-70% डिप बोरिङहरू अहिले पानी नआउने अवस्थामा पुगेका छन्। भनेको अर्थ के भने हाम्रो साइन्समा आधारित भएर त्यो जुन बनाउनु पर्थ्यो स्ट्रक्चरहरू त्यो बनिसकेका छैन। अघि हजुरले नै भन्नुभएको छ कुन ठाउँमा पानीको सतह कुन लेभलमा छ भन्ने बारेमा हामीसँग प्रशस्त मात्रामा अध्ययन भएको अवस्था छैन। त्यो अवस्थामा चाहिँ हामीले अब आफूलाई चाहिएको उपयुक्त कहाँनिर अहिले सुक्खा भयो त्यहाँ चाहिँ डिप बोरिङ राखिहालौँ गाडिहालौँ भन्ने जुन प्रक्रियाबाट हाम्रो काम अगाडि बढेको छ यो दिगोपनाको हिसाबले यो उपयुक्त चिज होइन है। तर अब आवश्यकता छ, यतिन फेर मान्छेलाई हाहाकार छ, त्यस कारणले सरकारले गरिरहेको छ यो कुरामा विरोध गर्यो भने जस्तो चाहिँ आउन सक्छ। तर यसले दीर्घकालीन समस्या समाधान गर्दैन। दीर्घकालीन समस्या समाधानमा त राज्यले कसरी सोच्नु पर्थ्यो त भन्ने जुन प्रश्न छ, यसमा म कहाँ लगेर जोड्न चाहन्छु भने हाम्रो जुन राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको जुन गुरु योजना छ, 20 वर्षीय गुरु योजना, त्यो 20 वर्षीय गुरु योजनाको परपर कार्यान्वयनको कुरा यहाँनिर जोडिन आउँछ।
अझ स्पष्ट रूपमा भन्नुपर्दा जलवायु परिवर्तनका नकारात्मक असरहरूले गर्दा तापक्रम वृद्धि, मौसमी चक्रमा परिवर्तन र त्यो सँगसँगै मान्छेको जीवनमा आएको परिवर्तनले गर्दा पानीको अत्यधिक दोहन भइरहेको अवस्थामा यसलाई चाहिँ हामीले समष्टिगत रूपमा दीर्घकालीन रूपमा पानीको समाधानको लागि हामीले कस्ता उपाय गर्ने भन्ने विषयमा त्यो जुन हामीले कमिटी गठन गर्ने भनेर मैले यहाँ निवेदन गरेको छु। त्यो कमिटीले सुझाव दिइसकेपछि नेपाल सरकारले आफ्ना मातहतमा रहेका विभिन्न विभागहरू, केन्द्रहरू, मन्त्रालयहरू र यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू, हाम्रा दातृ निकायहरूसँग समन्वय गरेर विश्वविद्यालयका प्राध्यापकहरूसँग समन्वय गरेर चाहिँ दीर्घकालीन रूपमा रणनीति बनाइएन भने यो वर्ष मात्रै होइन, आगामी दिनहरूमा पनि यस्ता समस्याहरू आउन सक्ने देखिन्छ। यो जलवायु परिवर्तनले मान्छेको जीवनमा, दैनन्दिन जीवनमा पारेको प्रभाव, हाम्रो खेतीपातीमा पारेको प्रभाव, हाम्रो जीविकोपार्जनमा पारेको प्रभावहरूको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन असरहरूको समुचित रूपमा चाहिँ हामीले मूल्याङ्कन गर्न सकियो भने र त्यसलाई केही रूपमा चाहिँ हाम्रा जनसमुदायहरू, हाम्रा व्यवस्थाहरूमा चाहिँ त्यसले पारेको प्रभावको बारेमा हामीले त्यसको क्वान्टिफिकेसन अथवा त्यसका डाटाहरूलाई अथवा त्यसको असरहरूलाई चाहिँ हामीले डकुमेन्टेसन गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय समुदायमा अथवा अन्तर्राष्ट्रिय सम्मेलनहरूमा अथवा विभिन्न जो जलवायु परिवर्तनमा धेरै असर गर्ने राष्ट्रहरूले जुन चाहिँ कम्पेन्सेसन दिन खोजिरहेछन् त्यसमा चाहिँ हामीले राम्रोसँग हाम्रा मुद्दाहरूलाई चाहिँ प्रस्तुत गर्न सकिन्छ। तर।